आज असार 4 गते मंगलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि भारी गिरावट आएको छ। करिब 18.7 अङ्कले घटेर नेप्से इन्डेक्स 2076 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज घटेको छ। 4 अर्ब 5 करोड भन्दा बढीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र यो क्यान्डलको साइज चाहिँ क्रमशः योभन्दा यो ठुलो, योभन्दा यो ठुलो क्यान्डलको साइज बढ्दै गइरहेको देख्न सकिन्छ र कारोबार रकम चाहिँ घटेको छ। जम्मा 4 अर्ब हाराहारीको कारोबार छ। पछिल्लो समय केही दिन यता चाहिँ 5 अर्बभन्दा बढीको कारोबार भइरहेको थियो। आज भने 81 कारोबार रकम चाहिँ कम भएको छ र मार्केट चाहिँ ठुलो अङ्कले घटेको हामी देख्न सक्छौँ। ओभरअलमा बजार घट्दो क्रममा रहेको हामी देख्न सक्छौँ। र आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै मार्केट केही फल भएको थियो। केही तल आएको मार्केट माथितिर जाने प्रयास गरेको थियो, तर खासै मार्केट माथितिर जान सकेन, ओपन भएको लेभललाई पनि कटाउन सकेन। त्यसपछि भने बिस्तारै बिस्तारै स्लो मोसनमा बजार घट्दै घट्दै मार्केट तल आएको थियो। केही तल आइसकेपछि माथि जाने प्रयास गरेको थियो, तर खासै मार्केट माथि जान सकेन। केही माथि नपुग्दै फेरि बजार चाहिँ तलतिर आएको छ। आजको लागि एउटा लोएस्ट पोइन्ट अन्तिममा क्रिएट गरेर लोएस्ट पोइन्टको आसपासमा नै बजार बन्द भएको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा हामी ट्रेन्ड के छ भनेर हेर्छौँ भने मार्केट घट्दो क्रममै छ। हामीले हेर्छौँ भने कुनै पनि किसिमको रिभर्सलको प्याटर्न बनिसकेको छैन। मार्केट माथि जुन हिसाबले माथिबाट घटिरहेको छ, डाउन ट्रेन्ड कन्टिन्युसन नै रहेको, अन्डर करेक्सन अथवा एउटा डाउन ट्रेन्डमा रहेको हामी देख्न सक्छौँ। मार्केट घट्दो क्रममा छ। यो करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन भने मिलिसकेको छैन। बजार एकहोरो एउटा लो भन्दा अर्को लो तल तल बनाउँदै बजार चाहिँ तलतिर झरिरहेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा बजार एउटा डाउन ट्रेन्डमा एउटा घट्दो क्रममा रहेको देखिएको छ र यो मोर लाइकली करेक्सन भन्दा पनि डाउन ट्रेन्ड कन्टिन्युसन हो कि जस्तो देखिएको छ। ओभरअलमा यो प्याटर्न चाहिँ यस्तो हुन सक्ने, यसरी बजार तेज घट्यो र एउटा चाहिँ माथितिर एउटा गएर फेरि बजार चाहिँ यसरी तलतिर जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ देखिएको छ। यो लामो समय साइड बसेको हुनाले यो अगाडिको हाईलाई ब्रेक गरेर मार्केट माथितिर जाला कि भन्ने एजम्पसन थियो, तर मार्केटले त्यो चान्सेस भने एकदम कम गराएको छ र मोर लाइकली अब यो लोलाई ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। यदि मार्केट यो 2065 भन्दा तलतिर चाहिँ यदि लाग्छ भने मार्केटले नयाँ लो खोज्न चाहिँ तलतिर जान सक्ने चान्सेसहरू बढी हुन सक्छ र जुन यो साइडवेज मार्केट माथितिर ब्रेकआउट गरेको छ यो चाहिँ एउटा जस्ट बुल ट्र्याप मात्र रहन सक्ने रहेको हुन सक्ने हामी बुझ्न पर्ने हुन्छ। अहिले भने बजार चाहिँ अन्डर करेक्सन छ, डाउन ट्रेन्ड कन्टिन्युसन मैले सेयर गरिरहेको थिएँ। बजार एउटा चाहिँ माथिबाट जुन हिसाबले फल भइरहेको थियो यो करेक्सन कम्प्लिसन भएको छैन, अन्डर करेक्सनै छ भन्ने कुरा थियो, तर यो करेक्सन भन्दा पनि डाउन ट्रेन्ड चाहिँ हो कि भन्ने खालको कुराहरू चाहिँ अहिले हामी बढी बायस भएर एनालाइसिस गर्न सक्छौँ। आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। मार्केट म्यानिपुलेसन र लगायत मार्केटको मुभमेन्ट के कस्तो हुन्छ, मार्केट मोमेन्टम स्टडी गर्नको लागि यदि हजुर इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा यो साइडवेजलाई ब्रेकआउट गरेर मार्केट माथितिर जान खोज्दै थियो, तर अगाडिको हाईलाई पार गर्न सकेन। यो हुन चाहिँ एउटा स्ट्रङ सप्लाई थियो, यो लेभललाई पार गर्न मार्केटको लागि चुनौती नै थियो। हरेक टाइम फ्रेममा हामी हेर्छौँ, इभन 15 मिनट्समा, daily time frame, hourly time frame र इभन डेली टाइम फ्रेममा एकदम स्ट्रङ सप्लाई चाहिँ रहेको थियो। तर एजुम्सन बायस किन भएको थियो माथितिर ब्रेकआउट गर्छ भन्ने सन्दर्भमा चाहिँ मार्केटले यो एउटा जुन साइडवेज छ यो साइडवेजलाई चाहिँ माथितिर ब्रेकआउट गरेको हुनाले अब मार्केट माथितिर केही जान सक्छ कि भन्ने एजुम्सन थियो।
किनभने एउटा लामो समयको साइडवेज ब्रेकआउट गरेको हुनाले कुनै डिरेक्सनमा गए पनि एउटा इम्पल्सिभ जान्छ कि भन्ने तरिका थियो, तर यो जस्ट एउटा ट्र्यापको लागि मात्र माथि मुभ गरेको जस्तो चाहिँ अहिले देखिन आएको छ र मार्केट अहिले चाहिँ डाउन ट्रेन्ड जान खोजेको, एउटा माथितिर एउटा ट्र्याप क्रिएट गरेर तलतिर जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। अब बजार तल आउने क्रममा यो लोमा चाहिँ स्टेबल हुन सक्ने चान्स धेरै कम हुनसक्छ। यदि आवरली टाइम फ्रेममा बजार 2065 भन्दा तलतिर क्लोज गर्छ भने त्यसको भेरी हाई चान्सेस 2045 वा त्योभन्दा तल लेभलसम्म आउन सक्छ र यो लेभलबाट चाहिँ केही न केही माथितिरको मुभ चाहिँ एउटा जेनेरेट हुन सक्छ। इम्पल्सिभ डाउन पनि भइरहेको छ। यदि यहाँबाट सार्प डाउन हुन्छ भने पनि यो लेभलबाट केही मार्केट माथितिर चाहिँ एउटा सेलिङ अपर्च्युनिटी लागि चाहिँ एउटा माथितिर जान सक्ने चान्सेसहरू हुनसक्छ। अहिले भने बजार चाहिँ केही घट्दो क्रममा अझै तलतिर जान सक्ने देखिएको छ। मार्केटको क्यान्डल हेर्दाखेरि कुनै पनि किसिमको रिभर्सलको प्याटर्न चाहिँ फर्मेसन भएको छैन, अन्डर करेक्सन नै छ, डाउन ट्रेन्ड कन्टिन्यू नै छ। रिभर्सलको प्याटर्न चाहिँ आवरली टाइम फ्रेममा पनि बनिसकेको छैन र यो जुन अगाडिको सप्लाई छ यसलाई चाहिँ मार्केटले पार गर्न सकेन। र अब हामी डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बियरिस क्यान्डल बनेको छ, अगाडिको क्यान्डलले निरन्तरता पाएको छ। सो यो क्यान्डल स्टिक कम्बिनेसन हेर्दा चाहिँ बजार अझै पनि डाउन कन्टिन्यू भइरहेको र आजको क्यान्डलले पनि बजार अझै थप तलतिर जान सक्ने इन्डिकेट गर्छ। यदि भोलिको क्यान्डल 2065 भन्दा बिलो क्लोज गर्छ भने यसले चाहिँ मार्केटलाई केही तलतिर लान सक्ने चान्सेस अत्याधिक रहन्छ र मार्केट मोर लाइकली 2030 देखि 2010 को लेभलसम्म आउन सक्ने चान्सेसहरू हुन सक्छ। सो यदि भोलिको दिनमा मार्केटले 2065लाई चाहिँ ब्रेकडाउन गर्छ भने मार्केट 2030 देखि 2010 को लेभलसम्म चाहिँ आउन सक्छ र यो लेभलबाट 2045 हुँदै 2010 देखि 2020 को 30 को लेभल हो। सो यो लेभलबाट मार्केटको माथितिर जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। मार्केटको मोमेन्टम एकदम डाउन साइडमा बियरिस सेन्टिमेन्ट हाबी छ हेर्न सकिन्छ, इम्पल्सिभ डाउन भइरहेको छ र बजारले यदि भोलिको दिनमा यदि तल आउँछ तर क्लोजिङ भने 2065 भन्दा माथि नै क्लोज गर्छ नि, खासै 2065 भन्दा तल गए पनि क्लोज तल नगरेसम्म खासै त्यति डराउनु पर्दैन। मार्केटको चान्सेस केही माथितिर यही लेभलबाट चाहिँ माथि गएर टेस्ट गरेर अनि बल्ल तल जान सक्ने चान्सेसहरू हुन्छ यदि 2065 भन्दा तल आएर माथि नै फर्केर बन्द हुन्छ भने। तर यदि यहाँबाट चाहिँ यदि बजार तलतिर लाग्छ भने 2065 तलतिर क्लोज गर्छ भने चाहिँ मार्केटको चान्सेस सिधै तलतिर आउन सक्ने हुनसक्छ र यो लेभलमा आएर चाहिँ बल्ल अनि के माथितिरको मुभ चाहिँ जेनेरेट गर्न सक्छ। ओभरअलमा बजार चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन छ। अब बिस्तारै बजार तलतिर आउँदैछ भने केही स्टक्सहरू जुन स्टकहरू राम्रो तल फल भइरहेका हुन्छन्, जुन सेक्टरहरू एक लेभलमा करेक्सन कम्प्लिट भइसकेको अवस्थामा अथवा अगाडिको लोको आसपासमा आइसकेको देखिन्छ, त्यो स्टक अथवा त्यो सेक्टरहरू चाहिँ हेरेर त्यसलाई वाच लिस्टमा राखेर एकुमुलेसन अथवा त्यसलाई चाहिँ आफ्नो बाईको लागि चाहिँ एउटा टार्गेट बनाएर एउटा वाच लिस्ट बनाएर राख्नको लागि चाहिँ राम्रो हुन्छ। किनभने बजार केही तल आएपछि माथितिरको मुभ जान्छ। यदि तल आइरहने क्रममा हामीले अगाडिको लेभल्सहरू डिमान्डहरू हेरेर बाई गर्छौँ भने डिमान्ड जोन अथवा एउटा चाहिँ सपोर्ट हेरेर बाई गर्छौँ भने मार्केट चाहिँ पुनः माथितिर चाहिँ त्यो लेभलबाट केही न केही मुभ जान्छ। यो प्रफिट एचिभ गर्नको लागि चाहिँ सजिलो हुन्छ। यो कुरा पनि सेयर गर्न चाहेँ। अब कन्क्लुजनतर्फ जाउँ। ओभरअलमा चाहिँ जुन हिसाबले मैले एउटा एनालाइसिस गरेको थिएँ, यो साइडवेज ब्रेकआउट भएको हुनाले यसलाई पार गर्छु भने त्यो चाहिँ फेल भएको, लगभग लगभग फेल नै भएको जस्तो देखिएको छ। किनभने बजारले यो लामो समयको साइडवेज माथितिर ब्रेकआउट गरे नै माथितिर निरन्तरता दिन सकेन। ओभरअलमा अगाडि जुन क्यान्डल स्टिक यो लेभलबाट जुन इम्पल्सिभ डाउन भएको थियो यसमा स्ट्रङ सप्लाई छ भन्ने कुरा देखिन्थ्यो। सो त्यो सप्लाई मजाले एक्टिभ भएको र त्यसले नै बजारलाई फेरि तलतिर खसालेको चाहिँ हामी देख्न सक्छौँ। मार्केट अन्डर करेक्सन, एउटा अन्डर करेक्सन भनौँ अथवा एउटा डाउन ट्रेन्ड कन्टिन्युसन गरिरहेको छ र मार्केटको चान्सेस भनेको तलतिर आउन सक्ने प्रबल सम्भावना चाहिँ देखिएको छ। जुन हिसाबले यो सेकेन्ड क्यान्डल, यो बुलिस क्यान्डल पश्चात सेकेन्ड क्यान्डल तल क्लोज गरेपछि नै मार्केटको मोमेन्टम माथितिरको चाहिँ अलिकति डाउन कमजोर छ भन्ने कुरा थियो। यसले चाहिँ थप क्यान्डलहरूले चाहिँ कन्फर्मेसन दिँदै गइरहेको छ। ओभरअलमा करेक्सन कम्प्लिसन भएको इन्डिकेसन छैन। अब यदि भोलि सुरुवाती चरणमा बजार माथितिर लाग्न थाल्छ भने यसले चाहिँ एउटा यो तेज खटिरहेको बजारमा एउटा चाहिँ माथितिर एउटा चाहिँ यात्रा चाहिँ यसरी दिन सक्छ। सो यो भनेको एउटा सेलिङ अपर्च्युनिटी हुन सक्ने चान्सेस चाहिँ धेरै हुनसक्छ यदि यहीँबाट माथितिर लाग्छ भने पनि। यो कुरालाई विचार पुऱ्याएर हामीले अगाडि बढ्नु चाहिँ बुद्धिमान हुन सक्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुऱ्याइरहेको छ भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।